नाथ त्यो भाग्य ममा उदा होस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाएन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित भाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अभयथान कतै नपाए। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अतिकै रमाए। लौके गरौँ मत डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पदिवास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरि देव चराचरच्यों श्रीकृष्णार्पणं। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। सम्पूर्णमा प्रणाम। अब श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको अष्टम अध्यायमा पाठ पालन गर्न गइरहेको छु। ओम श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। अथाष्टमो अध्याय। ओम श्री हरे नमः। मैत्रेय उवाच। सनकाद्यं नारदचं ऋषुवचं ऋणयितं नैते गृहाणां सुरवरेतसः। मेषा धर्मस्यं भार्याणां दीप्तमायां च शत्रुघ्न सतुसं मिथुनं तत्तु निश्रं गृहे प्रजा। तयो सबफलामल्लोभो निष्कृतं महामते ताम्यां क्रोधाहिंसां च यदुरुक्ते स्वसाकलिः। द्रुतौ कलिराधस्थं भयं मृत्यु च सप्तमं ततो संमिथुनं यज्ञे यातनां निरन्यस्तथा। संग्रहेण मया ख्यातं प्रतिगच्छतं सोतवानघ त्रेश्रुत वैत पुमानं पुण्यं विदुनोत्यं तमनोबलम्। अथातं कृतचे वंशं पुण्यकृतं कुरु रुदः स्वयं भुवयसि मरो हरिं रंसांसं जन्मनम्। प्रिये व्रतोत्तानपादौ सद्रूपापते सुतौ वासुदेव शिवकलया रक्षायां जगतथितौ। जय उत्तानपादशं सुनीति सुरुचि तस्ययो सुरुचि प्रेषि प्रयो नेतरां यतो सतो ध्रुव। एकदा सुरुचि पुत्रमङ्कमारोप्यं लालयनम् उत्तमं नारोरोचन्तं ध्रुवं राजाभ्यां यन्दत। तथा चिकीर्षणमाणं च सपत्न्यानं नयं ध्रुवं सुरुचे शृणवतो राज्ञं शेषया महामाते गवेतः।
न वशं नृपतेश दृष्टन्यं भवानारूढो महे मते न गृहीतो मया यतं कुर्वाचनं नृपाध्वज। बालोसेवतनात्मानं मन्दखीरं समावृतं नूनं वेदं भगवानं यशं दुर्लभे तीर्थं मनोरथ। तपस्यायां पुरुषं तस्यैमानुग्रहीणं मे गर्भे त्वयं साधयात्मानं यदि यच्छसे निर्पासनम्। मैत्रेय उवाच। मातु सपत्न्यां स दुरुक्तिं विरुश्रुतां रूपां दण्डतो यथा हि त्वां विसन्तं पिरतं पितरं सन्निवाचं जगामं मातु प्ररोदनं सकाम्। तनि सोवतं सोतो स्फुरेताधरोष्टं सुनिरेरुसङ्गम् उदुषा बालमं निसभ्यं तत्परो मुखानि तन्तं च विथयं यत गदितं सपत्य। स्वतसृजं त्रयबिलालापं शोकभावाग्निनां दावलभेते बाला वाक्यं सपत्न्यां स्मृतिं रजोशयं श्रियां दृशं बाष्पं कलामुहाव। ध्रियं शोषन्ति वृजिनस्य पारपशयं बालकमहं बाला मङ्गलं तात प्रसोमस्तां मुक्तिं जनो यत्पुरं खतस्तत्। सत्यं सुरुच्यां विहितं भावनं यदुर्भावोदरे गृहतं श्वेतनं वृक्षायां बिल्वक्षाणां यां भार्योयां वा बोडोमितमस्पतिमार्तया। आतिष्ठं तथा तत्तातं विमाता विशसरयुतं समात्रायं यतं बेलिकम् आराधयाधोक्षं जपादाक्ष पद्मं यचितोरं ध्यानं सनुमुत्ततो यथा। यसाङ्ग्रं घृतपरां परिचर्चं विश्वविभानं नारायणात् गुणं व्युत्पते। अजो ध्यानं तिष्ठु खलं खलु पारवेष्टं पदं जितास्तमशोषणा विवन्तः दव। तथा मनुभो भगवान् पितामहो हेमिकमत्यां पुरो दक्षिण वा दक्षिणैमर्खये इष्टवा विपेन्द्र ध्रुवा दुर्वापन् मन्युं भौमं सुखं दिव्यं थापवर्यगम्। तमेवं वत्सरवा भृगुशलं मुमुर्षुभे भृगुवासा दाव्यं पद्धतिम् अन्ये भावे निर्धर्मभावे ते मनवास्तं स्वदा वदस्त्वं पुरुषं। नान्यं तत्पद्मं पलास सलोचनादुःखं खञ्चितं ते मृगयासि कञ्चनं। यो मृगमास्तगृहे पद्मानां श्रूयेत्रङ्गं वृद्धिपामायण। मैत्रेय उवाच। एवं संजते जल्पितं मातुराकन्यं कन्यार्थागमं वच सन्निव्यानां सदमामानां निश्चकामं पितुपुरा। नारदस्तु पाकन्यं ज्ञातं तस्यं चिकित्सितं सोपृष्ट्वा मूर्धन्यं खगेनं पाणिनां प्रायं विस्मितः। अहो तेज क्षत्रियाणां मानभङ्गं मृतयतां बालो यशं हृदयं धत्ते यत् समातुरसच्च। नारदोवाच। नादो नाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्षयां कुमारस्यं सत्यं क्रीडनादिषु। विकल्पे विद्यानिमर्चना सुतमं तोषये तव पुंसो मोहप्रते भिन्नं यल्लोके निजकर्मभिः। परेतुष्यं ततस्तातं तावन्मात्रेण पुरुषं दैवोपसादितं यावे स्वयं स्वरं गतिं बुध। अथं मातृपदेष्टेनं योगिना वरुरुस्तशसि यत्प्रसादं स वै पुंसां दुराराध्यो मतो मम। मुनय पदवे यस्यं निसङ्गेनो जन्म जन्मवे न विदुर्मृगयन्तोऽस्पे तीव्रयोगं समाधिना। अतो निर्वतं तामेशं निर्वदन्तोस्तं निष्फलं यतिष्यति भगवानं काले श्रेयासं समुपस्थिते। यस्यं यदैव विहितं स तेन सुखं दुःखयो आत्मनां तोषयनं देहिं तमस पारपृच्छन्ति। गुणाधिकान्मुदं लिप्ते लिप्सेनु दोनुक्रोशं गुणधमात् मैत्रे समानाधिक्षेणं तापैरविभूतयते। ध्रुववाच सोद्यं शम्भो भगवानं शोकदुःखकथात्मनां दर्शितं कृपया पुंसां दुर्दर्शो सुधीत्रयस्तत्वे। अद्यापि मे विनीतस्यं छत्रं घोरमोपेयुषुः सुरोच्वाहं दुर्वचो बाणै भिन्नै श्रयेते हदे। पदं त्रिभुवनोत्कृष्टं जिगीषुं साधुवर्षं मे ब्रूहां समप्रतिब्रह्माणं हैतानं यदि तेऽधिष्ठितम्। नूनं भगवान् भगवतो यो जगं परमेष्ठितं विदोतन्नं तटे वीणां हितार्थं जगतो कर्वतः। मैत्रेवाच यतो हातत्माकन्यं भगवान् नारद सदास्तदा प्रियं प्रियतं प्रयास्तां तं बालं सदा कयनं नुकम्पया। नारदोवाच जननी विवेतां पन्थां सवै निःसरयमस्तते भगवान् वासुदेवस्तं भज तत्पराणात्मनः। धर्मार्थकाममोक्षाख्यं मोक्षाख्यं ये आत्मनम् एकमेवं हरे स्तोत्रं कारणं पादसेवनम्। तदा तं गच्छं भद्रं ते यमुनायास्तटं शुचे पुण्यं मधुवनं यत्रं सान्निध्यं नित्येदं हरे। सुनानुसम्बलं तस्मिन् कालिन्द्यां सलिले शिवे कितो भोचितानि निवसन्नात्मनं कल्पितासनः। प्राणायामेनं त्रिवेतां प्राणेन्द्रियं मनोबलं मलं सैन्यं व्योयुर्दास्यानां ध्यानं येन मनासं गुरूणां गुरु। प्रसादाभिमुखं सश्रोतां सपन्नं वदनं नेत्रणक्षणं सुनासं सुभद्रं चारु कपलो पुलं सुरसुन्दरं। तरुणं रमणीयं या मङ्गलं रूढयच्छाणाधरं प्रणयात्राश्रयणं नृपं शरण्यं करुणाणवणं। श्रीवत्साङ्गं घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदापदमैरकाव्यं व्यक्तचतुर्भुजं। किरीटिनं कुण्डलिनं केयूरबलान्यावितं कौस्तुभामरणगृहं पीतकौशेये वासम। काञ्ची कलाप्रयतस्यं लसत् काञ्चनं नुपुरं पुरं दर्शनीयत मनं शान्तं मनोनयनं वदर्धनं। पद्मयां नखमणिश्रेण्यां विलसद्यां सर्वचतसां हतपदं कणिकादे कन्यं आकर्यकर्यन्नं मम स्थितम्। स्मय मानवे वेश्यानां ये सुनागावलोकनं नियते नैकं भूतेनं मनसा वरद सरवम। एवं भगवतो रूपं सुभद्रं ध्यायतो मनं निर्वित्वां परयां तोणं सम्पन्नं न विर्तते।
जप्यं परमो गुह्यं श्रुतया मे निर्पातमज। यं सप्तं रात्रं प्रपठं पूर्णमानं पश्यति खेचरा। ॐ नमो भगवते वासुदेवाय। मन्त्रिणां देवसाच्यं कुर्यातां द्रव्यमयी बुधं सप्रयां विधि विधि द्रैकालं कालविमागपितः। सलिलै सुचिता प्रयाणा च मुपपालं दिवे सप्ताङ्गं रासुकं स्वास्थ्यानां तुल्यसम्प्रियाणां प्रभो। लब्ध्यां द्रमणामेचानां सूत्रमासाद्येचां वाचर्यतः आवृता मुनि शान्तो यतवाङ्ग्यं मितं मन्यभुकः। सुयच्छां पत्रा च चरयरित्र च चिन्त्यं निजामामया करेष्यत युतां तत्मलोकाकाश्यं षडैधीणां दृढयङ्गं मङ्गल। परिचर्यां भगवतो याद्वशं पूर्वसेविता तां मन्त्रश्रेयदेन नैवं प्रचुयेता मन्त्रमूर्तय। एवं कायेन मनसा वचना वचसा च मा मनोगतं परिचर्यमाणो भगवानं भक्तिमत्परे अर्चया। पुंसाममायायिनां शब्दभस्तां भाववर्धनं श्रेयो दिश्याभितं यथा मयं मयो देहिना। विरक्त चेन्द्रियं यतरो भक्तियोगेन भूयसा तं निरन्तरं भावेन भजेतादं विमुक्तते। इति उक्तं परिक्रम्यं प्रणयं न निर्भावक ययौ मधुवनं पुण्यं हरे चरणं चर्चितम्। तपोवनं गते तस्मिन् प्रविष्टुं तन्पुरं मुनिः अयेताहरणो राज्ञं सुखासीनम् उवाचं तमः। नारद उवाच। राजनं किं ध्यायेस्यं दीर्घमुखेन परिश्रुतां किं वा नरेस्तं कामो धर्मो वा वार्थेन संयुतं। राजोवाच। सुतो मे बालको ब्राह्मणं खैरेण करुणात्मना निर्वासितं पञ्चम वर्षमात्रां महामानं कवि। अप्येनाथं वने ब्राह्मणं मस्तकतनावर्धकं वृका श्रान्तं शयानं श्रोषितं परिमलानं मुखं भुजम्। अहोसे मतं दौरात्यं क्षेत्रमासो पराधमां यो योग्यं प्रेणां रुताक्षं न व्यादनं सप्तमं। नारदुवाच। मां सुतं स्वया देव गुप्तं पिता पिशां पते तत्पराभाविज्ञां प्रापितं यदयो जगत्। मैत्रेवाच। इति देवर्षीणां पोतां विश्रुतां जगते पते राजलक्ष्मीं मनादृश्यं पुत्रो समन्वितः चिन्तय। तत्राभिषेकं प्रशयनं मुसल्यां विभावरिं समाहितं प्रयत्नानादृश्यनं पुरुषमं। त्रिरात्रान्यनं त्रिरात्रात्रिं कवितं परदरासनम् आत्मवृतयोऽनुसारेण मांसं निधे चरणं हरिं। द्वितीयं च तथा मांसं षष्ठीं षष्ठीं वर्षो दिने तृष्णं पर्णादेवीं श्रेणै कृतान्नयो वर्धे विभो। तृतीयं च नये मासं नवेमं नवेमेहनम् अव्यक्षम् उत्तरमसलोकम् उपादासं समाधिना। चतुर्थमपि वै मांसं द्वादशे द्वादशे हनि वायुवचुं जितश्वान श्वासो ध्यायेनं देवमदाय रयेत्। पञ्चमे मास्तुनं प्राप्ते जितस्व्रतं निर्पादजं ध्यायेनं ब्रह्मपदैकेनं तस्य स्तरं गुण स्थाणुरिवाचलः। सर्वतो मनाकृष्यं हृदयं भूतेन्द्रियासमयं ध्यायन् भगवतो रूपं नद्राक्षीकृतचञ्चना परम् आधारं महदानी दादीनां मध्यानु पुरुषोशेश्वरं ब्रह्माधरा धारयणमाणस्य त्रयो लोकाश्चम्कम्पिरे। ये यदैकपादेनं स पार्थिवाचा सतौ तदष्टुनं निपीडितां समये ननां तत्र धर्मवेष्टावेष्टानं तरिवं सवेतरं पदे पदे। तस्मिन्नं वेताय स्थानं विश्वमातनुं द्वारं निरुतासुनं मया धिया लोका निरोचनं शनि पीडितां वृषं सलोकपालः शरणं विदुरदे। देवा उवाच नैवं विदामो भगवानं प्राणरोधं चराचराख्याखिला तस्य तत्त्वोधानं धाम्यानं विधेयीं तन्नो विजेतानं प्राप्तं वयं त्वं शरणं शरण्यं। श्रीभगवानुवाच मा वैष्णं बालं तपतो दूत्यभेटाते पतेयां स्वधां यतो हिं प्राणं निरोहासि दौतपना धर्मेति सङ्गतात्मयमा। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे ध्रुवचरित्रो नाम अष्टमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको अष्टम अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ मैत्रीजीले के भन्नुहुन्छ भन्दाखेरि मैत्रीजीले भन्नुभयो, हे विदुर, शौनकादि चार बाल ब्रह्मचारी भए, यिनले गृहस्थी आश्रममा प्रवेश गरेनन्, तसर्थ यिनका कुनै सन्तान भएनन्। अधर्म पनि ब्रह्माजीकै छोरा हो। मृषा नाम गरेकी पत्नी थिए। हे शत्रुसूदन विदुर, त्यसबाट दम्भ नामक छोरो र माया नामक गरेकी छोरी उत्पन्न भइन्। यी दुवैलाई नैऋत्यले लिएर गएर, किनकि उनका कुनै पनि सन्तान थिएनन्। हे महामते, माया र दव्य दाजु बहिनी भए तापनि अधर्मको सन्तान हुनाले यिनीहरूले बिहे गरे। दम्भको माया नाम गरेकी पत्नीबाट लोभ नाम गरेको छोरी र निकृति नामकी छोरी उत्पन्न भए। यिनले पनि आफू आफूमा बिहे गरे। यसबाट क्रोध नाम गरेको छोरो र हिंसा नाम गरेको छोरी जन्मी। तिनबाट फेरि कली नामक छोरो र दुरुक्ति कलह र दुर्वचन कलह छोरो दुर्वचन छोरा पैदा भए। हे साधु श्रेष्ठ, फेरि दुरुक्तिबाट कलिले भएर मृत्युलाई जन्मायो। यी दुवैको संयोगबाट यातना र नरकको जन्म भो। हे निष्पाप विदुर, मैले संक्षेपमा तिमीलाई यो प्रलयको कारण स्वरूप अधर्मको वंश सुनाए। यो अधर्म वंशलाई तीनचोटि सुन्नाले मानिसलाई अत्यन्त पुण्य हुन्छ र मनको मलिनता हटेर जान्छ। हे कुरुनन्दन, अब म स्वयम्भू मनुका छोराको वंशको वर्णन गर्दछु, जो हरिका अंश हुन्। महाराज स्वयम्भू मनुकी महारानी शतरूपाबाट प्रियव्रत र उत्तानपाद यी दुई छोरा भए। भगवान वासुदेवको कलाबाट उत्पन्न भएकोले यी दुवै संसारको रक्षामा तत्पर रहन्थे। उत्तानपादका सुनुति र सुरुचि नाम गरेका दुईवटी रानी थिए। यिनमा सुरुचि राजाकी अति प्यारी थिइन्। ध्रुवकी आमा सुनीतिमा उनको प्रेम थिएन। एक दिन राजा उत्तानुपाद सुरुचिको छोरो उत्तमलाई काखमा राखेर खेलाइराख्नु भएको थियो। त्यति बेला ध्रुव पनि टाढैबाट उफ्रिँदै उफ्रिँदै काखमा बस्न पुगे। तर राजाले उनलाई प्यारो गरेनन्। त्यति बेला घमण्डले भरिएकी सुरुचि पनि त्यहीँ आइपुगी र ध्रुवलाई राजाको काखमा बस्न खोजेको देख्दाखेरि राजाकै सामुन्नेमा उनलाई अत्यन्त ईर्ष्या र डाहा भयो। त्यसै कारणले उनले भन्न लागिन्, हे बालक, हे बालक, तँलाई राजा सिंहासनमा बस्ने अधिकार छैन। राजाको छोरो भए तापनि तेरो जन्म मेरो गर्भबाट भएको होइन। त अहिले बालकै छस्, त्यसैले मैले अरू आइमाईको गर्भबाट जन्म लिएको हुँ भन्ने कुरा तँलाई थाहा छैन र। यसै कारण त यस्तो दुर्लभ विषयको इच्छा गरिरहेको छस्। तँलाई राज सिंहासनको इच्छा छ भने तपस्या गरेर परम पुरुष श्री नारायणको आराधना गरेर उहाँको कृपाले मात्रै अनि मेरो गर्भबाट जन्म लिएपछि मात्रै तैँले पिताजीको काखमा बस्न पाउनेछस् भनेर भनिन्। सुरुचिले त्यसो भनिसकेपछि त्यसपछि मैत्रीजीले भन्नुहुन्छ, आमाकी सौतानी आमाकी यस प्रकारका कठोर वचनले घायल भएका ध्रुव लट्ठीको चोट पर्नाले भुँ भुँ गर्न लागेको सर्पले झैँ रिसले लामो लामो सास फेर्न लाग्नुभयो। यस्तो देख्दा पनि चुप लागेर बस्ने बाबुलाई छोडेर रुँदै रुँदै आफ्नी आमातिर जानुभयो। बालक ध्रुवका दुवैवटा ओठ फरफराइरहेका थिए र उनी सुक्क सुक्क गरी रोइराखेका थिए। सुनीतिले तिनलाई काखमा राखिन् र दरबारमाका अरूहरूको मुखबाट आफ्नो सौताले भनेको कुरा सुन्दा उनलाई पनि अत्यन्त दुःख भयो। सौताको कुरा सम्झी सम्झी सुनीतिले दावानले डढेको लहरा जस्तै शोकले पीडित भएर दुखी भइन्। कमल समानका आँखाबाट आँसु बग्न लाग्यो र धैर्य छोडेर डाँको छाडेर रुन लागिन्। ती बिचरीले आफूलाई यस दुःखको सागरबाट पार नलाग्ने देख्दा लामो लामो सास फेर्दै फेर्दै बालक ध्रुवलाई भनिन्, हे ध्रुव, हे बाबु, यसमा अरू कसैको कुभलो नचिताऊ, किनकि जसले अरूलाई दुःख दिन्छ त्यस मानिसले स्वयं त्यसको फल आफैले भोग्नु पर्दछ। त्यसकारण तिमी चित्त नदुखाऊ। त्यसपछि सुरुचिले भनेको कुरा पनि ठिक हो, किनकि महाराज मलाई आफ्नी रानीको कुरा परै रहोस्, एउटी दासीको रूपमा समेत स्वीकार गर्न लाज मान्नुहुन्छ। त्यस्ती म अभागिनीको गर्भबाट तिम्रो जन्म भएको छ, मेरो दुध चुसेर हुर्केका छौ। ए बाबु, तिमी राजकुमार उत्तम झैँ राजसिंहासनमा बस्न खोज्छौ भने तिम्रो सौतेनी आमाले जो यथार्थ कुरा भनेकी छिन् नि, त्यसैको दोष भाव छाडेर पालन गर। अब म श्री अधोक्ष भगवानको चरण कमलको आराधना गर्न थालिहाल। जगतको पालना गर्नको निम्ति शुद्ध सत्वगुणमय शरीर धारण गर्ने ती श्रीहरिको चरणको आराधना गर्नाले नै तिम्रा जिजु बाजे ब्रह्माले त्यो सर्वोत्तम पद सत्यलोक पाएका हुन्। मन र प्राणलाई जित्ने मुनिहरूले समेत ती चरणको वन्दना गर्दछन्। यसै गरी तिम्रा बाजे स्वयम्भू मनुले पनि धेरै धेरै दक्षिणा दिनुपर्ने यज्ञद्वारा एकाग्र चित्तले उनै भगवानको आराधना गरेका थिए। अनि उनले लौकिक एवं अलौकिकहरूको निम्ति अलि दुर्लभ सुख तथा अत्यन्त मोक्ष पद समेत पाएका थिए। यसकारण हे बाबु, तिमी पनि उनैको भक्तवत्सल भगवान हरिको शरणमा जाऊ। मुक्तिको इच्छा गर्ने योगी जन समेत उनैको चरण कमलको बाटो खोजिरहन्छन्। स्वधर्म पालनले पवित्र भएको आफ्नो चित्तमा उनै पुरुषोत्तम भगवानलाई बसाऊ र सबैतिरको प्रेम छाडेर उनैको भजन गर। हे बाबु, हे छोरा, म त ती कमल नयन भगवानलाई छोडेर अरू कसैलाई पनि तिम्रो दुःख कसैले पनि तिम्रो दुःख दूर गर्न सक्ने देख्दिन। त्यसै कारण उनै श्रीहरिको आराधना गर। जुन लक्ष्मीको कृपा दृष्टिको निम्ति ब्रह्मादि समस्त देवता कल्पिरहन्छन्, तिनै लक्ष्मी दीपक समानको कमल हातमा लिएर सदा सर्वदा उनैको खोज गरिरहन्छन्। त्यसपछि मैत्रीजीले भन्नुहुन्छ, आमाको यस प्रकारको कामना पूर्ण गर्ने वचन सुनेपछि ध्रुवले बुद्धिद्वारा आफ्नो चित्तलाई शान्त गरेर बाबुको नगरबाट बाहिर प्रस्थान गरिहाल्नुभयो। यो खबर सुनेपछि ध्रुव के गर्न निस्केका हुन् सो पनि थाहा पाएपछि नारदजीले ध्रुवलाई भेट्नुभयो। उनको शिरमा आफ्नो पापनाशक हात मुसार्दै मनै मनमा विस्मित भएर भन्न लाग्नुभयो, अहो, अलिकति पनि मान भङ्ग भएको सहन नसक्ने क्षेत्रीयहरूको तेज कस्तो अद्भुत छ है। यी ध्रुव अहिले बालकै छन् तापनि यिनले सौतेनी आमाको कट्टु वचन सहन नसकेर मनमा लिइराखेर यिनी यसरी हिँडेका छन्। अनि ध्रुवलाई भन्न लाग्नुभयो, बाबु, अहिले त तिमी बालकै छौ, खेलकुदमा मस्त रहने बेला हो तिम्रो। यस उमेरमा कुनै तरहबाट तिम्रो मान र अपमान हुने कुरा त मैले बुझ्न सकिनँ नि बाबु। तिमीलाई मान अपमानको विचार कसरी भएछ भने पनि मानिसको असन्तोषीको कारण मोह सिवाय अरू केही पनि हुन सक्दैन। किनकि मानिस आफ्नो कर्मको अनुसार नै यस संसारमा मान अपमान अथवा सुख दुःखका आदि भिन्न भिन्न अवस्थामा प्राप्त भइरहन्छन्। तसर्थ हे बाबु, समझदार मानिसले दुःख सुख समान मान यी व्यर्थ हो भन्ने ठान्दछन्। अहिले तिमी आमाको उपदेशले योग साधनाद्वारा जुन भगवानलाई प्रसन्न गराउन खोजिराखेका छौ नि, मेरो विचारमा त साधारण मानिसले उहाँको आराधना गर्नु त ठट्टा गरेको जस्तो हो। यो साधारण ठट्टाको कुरो होइन बाबु, किनकि योगीहरू अनेक जन्म जन्मान्तरसम्म अनासक्त भएर रहेर समाधि योगद्वारा अत्यन्त कठोर कठोर साधना गरिरहन्छन्, तैपनि भगवानको मार्गको पत्तो पाउँदैनन्। तसर्थ हेर बाबु, तिमी सानै छौ, त्यस कारणले घर फर्केर जाऊ। ठुलो भएपछि परमार्थ सिद्ध गर्ने बेला अर्थात् वृद्ध अवस्था आएपछि यसको निम्ति प्रयत्न गरौला। अहिलेलाई फर्क। दैवका विद्या अनुसार सुख दुःख जे परिआउँदछ त्यसैमा चित्तलाई सन्तुष्ट राख्नु पर्दछ। यस्तो गर्ने मानिस मोहमय संसारबाट पार लाग्दछन्। मानिसले आफूभन्दा बढी गुणीलाई देख्दा खुसी हुनुपर्दछ। आफूभन्दा थोरै गुण भएको माथि दया गर्नुपर्दछ। यसो गरेको खण्डमा दुःखले त्यसलाई कहिले दबाउन सक्दैन भनेर नारदले भन्नुभयो। त्यसपछि ध्रुवले के भन्नुहुन्छ भन्दाखेरि ध्रुवले भन्नुभयो, सुख दुःखले जसको चित्त चञ्चल हुन्छ तिनको शान्तिको निम्ति हजुरले कृपा गरेर यो असल उपाय बताउनुभयो। हामी जस्ता अज्ञानीको दृष्टि त्यहाँसम्म पुग्नै सक्दैन। हजुरको यो उपदेश मेरो निम्ति अत्यन्त कल्याणकारी भए तापनि क्षत्रिय हुनाले मेरो स्वभाव अत्यन्त उग्र एवं उद्धत छ। मेरो चित्त सुरुचि आमाको वचन बाणले छेडिएको हुनाले त्यसमा हजुरले उपदेश गरेको कुरा अड्दै अड्दैनन्। हे ब्राह्मण, म त्यो पद लिन चाहन्छु जहाँसम्म न मेरा बाबु बाजे न अरू के कोही पुग्न सकेका छन्। तिनै लोकको यो सर्वश्रेष्ठ पद भेट्टाउने कुनै उपाय उत्तम मार्ग बताउनुहोस् भन्दाखेरि भगवान ब्रह्माजीका छोरा हुनुहुन्छ र संसारको कल्याण गर्नका निम्ति वीणा बजाउँदै बजाउँदै सूर्य जस्तै तिनै लोकमा डुबुल्की मार्नुहुन्छ भने मलाई उपाय बताउनुहोस् भनेर ती बालक ध्रुवले, 5 वर्षका बालक ध्रुवले नारदजीलाई भन्नुभयो। त्यसपछि मैत्रेयजीले भन्नुहुन्छ, ध्रुवका यी कुरा सुनेपछि भगवान नारद अत्यन्त खुसी हुनुभयो र ती बालकमाथि कृपा गरेर यस प्रकारसँग सदुपदेश गर्न लाग्नुभयो। नारदजीले भन्न लाग्नुभयो, हे बाबु, तिम्रो आमाले तिमीलाई जुन उपदेश दिएकी छिन् नि त्यही नै तिम्रो कल्याण गर्ने उपाय हो। त्यो उपाय भगवान वासुदेव नै हुनुहुन्छ। उनमै मन लगाएर उहाँको भजन गर। धर्म अर्थ काम मोक्ष रूप कल्याणको अभिलाषा राख्ने मानिसका लागि श्रीहरिको चरणको सेवा नै यिनको प्राप्तिको निम्ति एक मात्र उपाय हो। हे बाबु, तिम्रो कल्याण हुनेछ। अब तिमी यमुनाको पवित्र तीरमा रहेको पवित्र मधुवन मथुरामा जाऊ र त्यहाँ भगवान हरिको नित्य निवास हुन्छ। त्यहाँ यमुनाको पवित्र जलमा त्रिकाल स्नान गरी आफ्नो नित्य कर्मबाट निर्वृत्त भएपछि विधिपूर्वक आसन ओछ्याएर थिर भएर बस्नु। फेरि रेचक पूरक कुम्भकी तीन प्रकारका प्राण मायाले बिस्तारै बिस्तारै प्राण मन र इन्द्रियको दोषलाई निकालेर शुद्ध चित्तले परम गुरु श्री भगवानको यस प्रकारसँग ध्यान गर्नु। भगवानका मुख र नेत्र सदा प्रसन्न हुन्छन्, तर दिनलाई तयार हुनुभएको जस्तो देखिनुहुन्छ। उहाँका नाक, आँखी, भौँ, गाला अत्यन्त राम्रा छन्। सम्पूर्ण देवता उहाँ परम सुन्दर हुनुहुन्छ। तरुण उहाँको अवस्था अब समस्त अङ्ग छाँट परेका हुन्छन्। ओठ र नेत्रको रङ अलिकति रातो हुन्छ। उहाँ शरणमा पर्न आएकालाई आश्रय दिने अपार सुखदायक शरणागत वत्सल र दयाको समुद्र हुनुहुन्छ। उहाँको हृदयमा भृगु मुनिको चरणको चिन्ह छ। शरीर पानी भरिएको बादल समान श्याम वर्णको छ। घाँटीमा वनमाला पहिरनु भएको छ। आफ्ना चार बाहुलीमा शङ्ख चक्र गदा पद्म लिनुभएको छ। उहाँ अङ्ग प्रत्यङ्ग कङ्गणादि गहनाले सुशोभित छन्। कण्ठमा कस्तुरीमणि शोभा बढाइराखेका छन्। शरीरमा रेशमी पीताम्बर पहिरहनु भएको छ। कटी प्रदेशमा सुनको कन्दनी र चरणमा सुवर्णमय नूपुर सुशोभित छन्। भगवानको स्वरूप अत्यन्त दयनीय, दर्शनीय, शान्त तथा मन र आँखालाई हेर्दैमा आनन्द गराउने किसिमको छ। ध्यान गर्नेहरूको अन्तःकरणमा उहाँ हृदय कमल रूप आसनको बीचमा मणि समानको कान्ति भएका नङले सुशोभित मनोहर चरण कमल राखेर बस्नु भएको छ। यस प्रकारसँग ध्यान गर्दा गर्दैमा जब चित्त थिर एवं एकाग्र हुन्छ अनि ती वरदायक प्रभुको उहाँ मतिर प्रेमपूर्ण दृष्टिले हेर्दै मुसुक्क मुसुक्क हाँसिरहनु भएको छ भन्ने सम्झेर मनै मनमा ध्यान गर्नुपर्दछ। हे बाबु, भगवानको मङ्गलमय मूर्तिको यस प्रकारसँग निरन्तर ध्यान गर्नाले मन चाँडै नै परमानन्दमा डुबेर तल्लीन हुन्छ। फेरि त्यहाँबाट फर्कन्न। हे राजकुमार, यस ध्यानको साथसाथमा जप गर्नुपर्ने जुन परम गुह्य मन्त्र छ सो पनि बताउँदछु, सुन। 7 रातसम्म यसको जप गर्नाले मानिसलाई आकाशमा विचरण गर्ने सिद्धि प्राप्त हुन्छ। त्यो के हो त भन्दा, त्यो मन्त्र के हो त भन्दाखेरि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय हो। कुन ठाउँमा कुन बेलामा कस्तो वस्तु उपयोगी हुन्छ सो कुराको विचार गरेर बुद्धिमान मानिसले यस मन्त्रद्वारा नाना प्रकारका सामग्रीले भगवानको द्रव्ययायी मूर्तिको पूजा गर्नुपर्दछ। पवित्र जलमाला, जङ्गली फूल फलादि पूजामा चाहिने दुबो एवं अङ्कुर तथा भगवानलाई अत्यन्त प्यारो लाग्ने तुलसीको दल इत्यादिले साधकले प्रभुको पूजा गर्नुपर्दछ। शिला अथवा धातुले बनेको हरिको मूर्ति पाइन्छ भने त्यसमा, नपाएमा पृथ्वी र जलमा जहाँ हुन्छ त्यहाँ भगवानको पूजा गर्नुपर्दछ। पूजा गर्ने साधकले चित्तलाई वशमा राख्नुपर्दछ। मनमा प्रभुको चिन्तन गर्नुपर्दछ। शान्त र मौन रही जङ्गली फलफुलको स्वल्प आहार गर्नुपर्दछ। पुण्यकीर्ति भगवानले आफ्नो अनिवर्चनीय मायालाई स्वीकार गरी आफ्नै इच्छाले अवतार लिएर जुन जुन कर्म गर्नुभएको छ तिनको मनमा चिन्तन गरिरहनु पर्दछ। भगवानको पूजाको निम्ति जुन जुन उपचारको सेवन गर्नुपर्दछ भनेर माथि भनिएको छ, ती सबैलाई द्वादशाक्षर मन्त्रद्वारा मन्त्रमूर्ति भगवानलाई समर्पण गर्नुपर्दछ। द्वादशरीय मन्त्रद्वारा यस प्रकारसँग मन वाणी शरीरले भक्तिपूर्ण हृदय स्थित भगवानको पूजा गरेपछि निष्कपट भावसँग उपासना गर्ने त्यहाँको भावलाई उहाँले बढाइदिनुहुन्छ र उसको इच्छा अनुसार धर्म अर्थ काम मोक्ष अथवा मोक्ष रूप कल्याण समेत दिनुहुन्छ। उपासकलाई इन्द्रिय सम्बन्धी भोगदेखि वैराग्य उत्पन्न भएको छ भने त्यसले मोक्ष प्राप्तिको निम्ति अत्यन्त भक्तिसँग निरन्तर अनन्य भावले भगवानको भजन गरोस्। नारदजीको मुखबाट यस प्रकारको उपदेश पाएपछि राजकुमार ध्रुवले परिक्रमा गरेर उहाँलाई प्रणाम गरेर त्यसपछि भगवानको चरण कमल चिन्हले पवित्र भएको मधुवनतिर लाग्नुभयो। ध्रुवले तपोवनतिर प्रस्थान गरिसकेपछि नारदजी महाराज उत्तानपादको महलमा पुग्नुभयो र राजाद्वारा यथायोग्य पूजित भई आरामसँग आसनमा बसेर उहाँलाई सोध्नुभयो। नारदजीले सोध्नुभयो, हे राजन, तिम्रो मुख नियाउरो देखिन्छ नि, कुन कुराको सोच विचारमा परेका छौ? तिम्रो धर्म अर्थ र काम मध्य कुनैमा केही कमी त हुन गएको छैन भनेर नारदले सोद्धाखेरि राजाले भन्नुहुन्छ, हे ब्राह्मण, म अत्यन्त निर्दयी श्रीमतीको वशमा परेको छु, किनकि मैले आफ्नो 5 वर्षको परम चतुर छोरालाई ध्रुवलाई उसकी आमालाई घरबाट निकालिदिएँ, जसले गर्दा म पश्चातापको अग्निमा जलिराखेको छु। हे भगवान, त्यस बालकको कमल जस्तो मुख भोक तिर्खाले गर्दा नियाउरो भएको होला, थाकेर बाटोमा कतै लडिराखेको होला। त्यस अनाथ बच्चालाई वनमा बाघ भालुले खाइदिन्छ कि भन्ने डर मलाई भइराखेको छ बाबु। अहो, म त्रिलम्पटको दुष्टता हेर्नुहोस् त, त्यो बालकले प्रेमले गर्दा मेरो काखमा बस्न खोजेको थियो, तर म पापीले अलिकति पनि उसको मन राख्न सकिनँ। त्यसपछि नारदले भन्नुभयो, हे राजन, आफ्नो बालकको चिन्ता नगर, भगवान उसको रक्षा होइबक्सिन्छ। तिमीलाई उहाँको प्रभावको पत्तै छैन, कुनै दिन उसको यस सारा संसारमा फैलिनेछ। ठुला ठुला लोकपालले समेत बडो मुस्किलसँग गर्न सक्ने काम पुरा गरेर चाँडै नै त्यो तिमी कहाँ फर्केर आउनेछन्। त्यसैले गर्दा तिम्रो झनै यस बढ्नेछ बा, त्यस कारणले चिन्ता नगर। त्यसपछि मन्त्रीजीले भन्नुहुन्छ, देवर्षि नारदको कुरा सुनेपछि महाराज उत्तानपाद राजपाटतिरबाट उदासीन भएर सदा सर्वदा छोराकै चिन्तामा रहन लागेर यता ध्रुवले मधुवनमा पुगेर यमुनामा स्नान गरेर त्यो रातमा उपवास बसी नारदको उपदेश अनुसार एकाग्र चित्तले परम पुरुष नारायणको उपासना गर्न लाग्नुभयो। उनले 3-3 दिन बिराएर शरीर निर्वाहको निम्ति केवल कैथ र बयर खाएर भगवानको उपासना एकै गर्दै एकै एक महिना बिताउनुभयो। दोस्रो महिना उनले 6-6 दिन बिराएर सुकेका झरेका पात र घाँस खाएर भगवानको भजन गर्नुभयो। तेस्रो महिनामा 9-9 दिनमा केवल पानी पिएर समाधि योगद्वारा श्रीहरिको आराधना गर्नमा बिताउनुभयो। चौथो महिनामा उनले श्वासलाई जितेर परब्रह्माको चिन्तन गर्दै एक खुट्टाले थामेर निश्चल भावले उभिएर यस समयमा ध्रुवले शब्दादि विषय एवं चक्षुरादि इन्द्रियको आश्रय जो मन छ त्यसलाई सबै बाह्र पदार्थबाट खिचेर हृदयमा विराजमान रहने हरिको स्वरूपको ध्यान गर्न लाग्नुभयो। त्यसैले उनले यस समयमा भगवानको रूपलाई छाडेर अरू केही देख्दै देख्दैनथे। जब ध्रुवले महदादि सम्पूर्ण तत्त्वका आधार एवं प्रकृति पुरुषका अधीश्वर परब्रह्माको हृदयमा धारण गरेर गर्न लागेका थिए तब त उनको तेज सहन नसकेकोले तिनै लोक कम्पयमान भयो। जब राजकुमार ध्रुव एक खुट्टाले उभिएर त्यस बखतमा उनको बुढी औँलाले थिचिएको आदि पृथ्वी निहुरे जस्तो भएर गजराज चढ्दाखेरि बारम्बार ढुङ्गा कहिले दाहिने कहिले देब्रेतिर डगमगाए झैँ हल्लिन थालिन् पृथ्वी पनि। ल हेर्नुहोस् त, धर्ममा कति तेज हुँदो रहेछ, शक्ति कति हुँदो रहेछ ध्यानमा। जब ध्रुवजी आफ्ना इन्द्रियद्वारा यस प्राणलाई समेत रोकेर ईश्वरमा आफूमा र सब जगतमा भेदभाव छाडेर विश्वमूर्ति भगवानको ध्यान गर्न लागेका थिए, त्यति बेला सबै जीवको सास रोकिन गएकोले समस्त जीव तथा लोकपाललाई अत्यन्त पीडा हुन थाल्यो। यिनीहरू सबै आत्तिएर श्रीहरिको शरणमा गए। सबको सास रोकिन थाल्यो। देवताहरूले भने, हे भगवान, समस्त चराचर प्राणीको सास एकै पटक रोकिन गएको छ। यस्तो त हामीले कहिले पनि देखेका पनि थिएनौँ, सुनेका पनि थिएनौँ र अनुभव पनि गरेका थिएनौँ। प्रभु, हजुरको शरणागतको रक्षा गर्ने होइ बक्सिन्छ। आफ्नो शरणमा पर्न आएका हामी सबैको यी दुःख छुटाइदिनुहोस् भन्दाखेरि भगवानले भन्नुहुन्छ, हे देवता हो, नडराऊ नडराऊ। उत्तानपादको छोरा ध्रुवले आफ्नो चित्तलाई ममा लीन गरिरहेको छ। यस समयमा त्यो ममा तल्लीन भएको छ। यसै कारण उसको सास रोकिन गएकोले तिमी सबैहरूको प्राण समेत रोकिएको छ। अब तिमीहरू आफ्नो आफ्नो लोकमा जाओ। म त्यस बालकलाई अहिले नै उसको दुष्कर तपस्याबाट निर्वृत्त गराइदिन्छु भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम।